ल अहिले भने म चाहिँ एकदमै डढेलो लागेर आगो मार्न आएको छु हजुरहरू। एकदमै धुस्रै फुस्रै भएर हेर्नुहोस् त पुरै कपालहरू आगो लागेर यस्तो अवस्था छ। म र मामासँग दुईजना मिलेर आगो मार्दैछौँ हजुरहरू। यो धरानमा मात्रै आगो लागेको देखेको, यहाँ पनि। मामा कता पैसा भयो? यसरी ओह ल यसरी सेउलासँग हेर्नु त है। विशाल मामा यस्तो आगो लागेको छ, ल हेर्नुहोस्। हजुर अब यो कसरी मार्नु त? उता भित्र छ, अब यो बाहिर आएपछि चाहिँ मार्नुपर्छ होला होइन? यस्तो धेरै आगो छ अनि दन्केको, अब यो कसरी मार्ने? बाहिर बाटोमा आएपछि चाहिँ यसलाई हामीले मार्छौँ। अनि यस्तो गरेर नाथे आगो मामा, नाथे आगो होइन, मामासँग अब यसरी यसरी गरेर हजुर।
कि यसले कोम्बी पो ल्याइन हामीले नि कोम्बी।
ए मामाले यहाँ तल मार्दै हुनुहुन्छ, म पनि यहाँ नजिकै छु। यहाँदेखि लगभग हामी सर्नु दिँदैनौँ होइन मामा? यहाँ मामासँग। अनि यस्तो खडेरीमा अनि कहाँ चाहिँ हुन्छ त हौ, अचम्म। ल हजुरहरू, खडेरीको बेलामा चाहिँ तपाईँहरूले पनि एकदमै ध्यान दिनु होला। आगो लाउने कुरा त सोच्दै नसोच्नुहोस्। इभन तपाईँहरू सिगरेट सेवन गर्दै हुनुहुन्छ भने पनि कम्तीमा फाल्दाखेरि कि त त्यसलाई टोटल्ली मारेर फाल्नुहोस्। हेर्नु त आगो लागेको छ जताततै। यहाँको चाहिँ मार्न अलिक सफल भयो होइन मामा? यहाँ
यहाँ त सफल यहाँ त
तल यस्तो छ बाटो हाम्रो, यस्तो छ, यस्तो छ बाटो बिहानदेखिको।
यता लागि गर्नुपर्छ कि हो त्यो
यो के अवस्था? ल यहाँ छ, एक ठाउँ मर्छ अर्को ठाउँ बलिहाल्छ त। ल यहाँदेखि उता त भाग्दैन होला मामा।
घुमेर आउँछ माथि चल्दैछ त्यो हेर्नु है।
यस्तो जङ्गलघारीमा छु म चाहिँ।
यति हाल्यो नि त यसले
हजुर यता त होइन कि पल्लोपट्टि चाहिँ अब कसरी जाने त? तल हेर्नु नि।
तल्ल तल्ल अब बिस्तारै माथिल्लो
बाबा बाबा बाबा, यो कत्रो ठुलो यो बलेको त आगो। ल हजुर
माथिल्लो चाहिँ हेर्नुपर्छ हामीलाई कि त्यो माथिल्लो सर्किने सम्भावना हुन्छ कि
मामा त कता हुनुहुन्छ कता हुनुहुन्छ देख्नै छोड्यो अनुहारै।
होइन हुन्छ।
ए यस्तो छ मामा, हामी निस्किँदैछौँ बाटोमा। हजुर हेर
त्यो तल्लो तल चाहिँ जानुपर्छ अब तल तल अब
हजुर ए तलदेखि मामा देख्नुहुन्छ बाटो?
जल्यो त फेरि यस्तो पो हुन्छ, पर्खिनुपर्छ क्या,
फेरि एकछिन माऱ्यो एकैछिनमा जलि नै हाल्छ। ल ल
पर्खिनुपर्छ। माथिल्लो हेरेर पाएको, माथिल्लो हेर्नु, माथिल्लो गएको नि होइन।
हजुर कता हुनुहुन्छ मामाको त अनुहारै देखिँदैन त। ए तल हुनुहुँदो रहेछ। मामासँगको आज दिनभरि आगो मारे भयो। यस्तो छ,
यो तल यहाँ उठेछ,
गलेर हैरान, धुस्रै र फुस्रै, असिन र पसिन नै भइयो।
यहाँ काठको टुक्रा रहेछ कि यो यसले नै भरे
अब यस्तो छ, कसरी यो मार्ने? तल तल जानुपर्छ होला नि मामा, तल बाटोदेखि होइन?
यसलाई बोक्नुपर्छ कान्छा।
हो हो
गाँसहरू मरेको छ यो कान्छा यस्तो कि यस्तो जलेको ठाउँमै पठाइदिनु कि
हजुर हजुर ए यस्तो चाहिँ यतै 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 होस्।
यतैबाट होस् कि हो त्यस्तो।
यस्तो आगो लागि भइरहेछ हेर्नुहोस्। समय यस्तो छ, पुरै सेउलासँग म र मामा दुईजना छौँ यहाँ।
यसले चाहिँ यहाँ लगाएको छ।
यसलाई बाटो चाहिँ कट्नु दिनु हुँदैन कि मामा? तल्लो बाटोमा आखिरमा त्यहाँ भइहाल्छ होइन? ल हामी जाँदैछौँ। तल झर्नु मामा।
यो के हुन्छ नि, यता मात्रै हेर्नु, यता मात्रै हेर्नु त,
मामा पनि धुस्रे धुस्रे र फुस्रे भइहाल्नु भएछ नि।
यो यहाँ मात्रै हेर्नु त, यता मात्रै चाहिँ होइन, यता चाहिँ डढेको कति छ लु लु यस्तो हुन्छ।
सार्दिनु? ए यता त छैन मामा, यता त फिनिस छ।
मामा भान्जाको आज धुस्रे र फुस्रे होइन मामा?
उता पनि आगो लाग्छ।
अनि यो समयमा त मामा सिगरेट धरी सेवन गरेको ठुटा त फाल्नु हुँदैन।
उता चौतिर लामा तान्नु गएको छ।
हाम्रो मामा हेर्नु त ल, धुस्रै फुस्रे पुरै चाहिँ यस्तोले जाँदैछौँ हामी।
पसिन पसिन
हजुर
पसिन पसिन झुक्यो
पसिन पसिन यो छ नि मामा।
जस ओह्रालो गएको छ त होइन, त्यस कारणले
यो चाहिँ विशेष गरेर मऱ्यो भने नि अरू त त्यस्तै हो कि।
यसलाई चाहिँ एकछिन पर्खौँ ल काका,
यो चाहिँ
एकछिन पर्खौँ ल।
निकै ठुलै पो जाँदैछ त यो पनि। यस्तो छ नि आगो, तपाईँहरू देख्न सक्नुहुन्छ। म र मामा भने पुरै हामी चाहिँ
यो चाहिँ अब
घसेउटासँग छौँ दुईजना मामा भान्जा। राति आगो मार्न यहाँ देख्न सक्नुहुन्छ।
यो चाहिँ टट्टसँगले
अब यसलाई चाहिँ मारेर हामी लगभग लगभग बाटोदेखि अलिकति क्रस चाहिँ गर्नु हुँदैन। त्यति भएपछि चाहिँ हामी घर लाग्छौँ। दिनैभरि मामा आज त आगो मात्रै मारे भयो त हाम्रो।
मार्छ अलिकति काट्यो
अचम्म भयो अचम्म। यस्तो खालको तलतिर चाहिँ मरिसकेछ है अलिअलि होइन। त्यहाँ तलतिर चाहिँ लगभग लगभग मर्दैछ।
मरे।
यहाँ तलतिर यस्तो छ ठुटाहरू जलेर हेर्नु। यहाँ लगभग लगभग मरिसक्यो। यहाँ तलतिर चाहिँ नजाने रहेछ कि मामा। अब यसलाई मात्रै विशेष यसलाई मारेर यो पनि निकै सर्ने रहेछ क्या हो यो त।
यसलाई नै हो
यो चाहिँ निकै सरेर पो जान्छ क्या हो यो त।
यो त
मामाको सेउला यहाँ छ पुरै। के गर्ने यो अर्ग्यानिक सेउलाले, काँचो सेउलाले आगो माराइ हुँदैछ हाम्रो। यहाँ अघि मारेको हेर नि फेरि कस्तो
जसले क्या आउनु
त्यहाँ त मारिराखेर जानुपर्छ होला हौ मामा। फेरि सर्ने रहेछ यो। ए यस्तो छ
दिउँसो जस्तो सर्दैन कान्छ, दिउँसो जस्तो सर्दैन।
हजुर हो,
अलिकति बढाएर कि बढ्यो कि
सबै खुट्टाहरू त उनै भइ नै गयो होइन।
हो त्यसो
यहाँ उरेको थिएछ नि त मामा।
यो होइन
ए त्यसरी गरेर राख्नु। यति भएपछि त जल्दैन होला यो।
ल
ल हामी कहाँभित्र छौँ मामा?
जिन्दगी भनेको जिन्दगी असिन पसिन जसरी पछि जलाइन ल काँच, अघिको यहाँ जलाइन काँच नि
गलियो। अँ
यो रात पऱ्यो कि अब ओस्यो नि त, दिउँसो त फेरि जान्छ नि यसले त,
अँ ओसी ओसी मामा यसो छ।
त्यही भएर त माथिको हाम्रो अघि छिर्यो।
अँ अब निस्किनु पर्ने अवस्था, के गर्ने र यस्तो छ।
यस्तो काँच
हजुर फोन आयो मामा।
यता तल नि मार्दैछु नि
मारिसक्यौँ भन्दा पनि हुन्छ अब त।
गौरीभित्र अब आएको।
मरिसक्यो मामा।
ल ल ल धीरे गरेर त बिस्तारै अब मारिसक्नु आँट्यो।
सेउलासँग यस्तो छ। हामी मामा भान्जाको आज यस्तोले अर्ग्यानिक सेउलाले काम दियो, काम दियो है, काम दियो।
ल कहाँको यहाँ कान्छासँग यहाँ मार्दैछु। एकछिन भिडियो देखा, भिडियो।
जाउँ मामा, तलको सर्दैन होला अब होइन,
राजनको तल त्यो पहिरो गएको थियो
मरिसक्यो भन्दा पनि हुन्छ।
खोइ सबै मऱ्यो होला हौ।
आगो मऱ्यो,
ए आएको चाहिँ मऱ्यो कि
आगो मऱ्यो, आगो मऱ्यो। आए गलेर हैरान
मार्दैछु हौ मार्दैछु।
भयो सेउलासँग,
ए कान्छासँग हौ, कान्छासँग यहाँ कान्छा भिडियो गर्दैछ यहाँ।
सेउलासँग, सेउलासँग। पुरै हाम्रो मामा चाहिँ फोनमा आन्टीले फोन गर्नुभयो। जाउँ मामा अब बिस्तारै
बिस्तारै
हामी घर जाँदैछौँ मामासँग अहिले।
यो चाहिँ यहाँदेखि माथि फेरि डेन्जर जान्छ नि कान्छा यो त कि
हो नि, यता त अनि सकिगयो नि।
अघि यहाँ म उतापट्टि तपाईँले छोडेर यता आएँ नि म, बुढोले भए यहाँ छोडी पठाउनु पर्छ नि यहाँबाट
अँ अँ
मलाई सबभन्दा तपाईँको घर अगाडि होइन, सबभन्दा डर यहाँ थियो।
हजुर। अँ अँ
यो त कान्छा हेर त यस्तो, यो त कि साह्रै नमिठो रे कान्छा त नि।
यो त माथि गएपछि त सकिगयो नि। अँ हो, फेरि सुक्खा छ होइन मामा, त्यो माथि घाम यत्रो चर्केको छ।
यहाँको त अघि त मैले साह्रै कसरत गरेर मारेको त यहाँ त।
अँ अब लगभग मऱ्यो, गलियो।
यहाँदेखि मेरो नि यहाँदेखि यसले गर्दाखेरि अर्को यो सल्किन्छ कि यो औँसीको खुट्टा यो यसो गरेपछि तलै जल्छ नि त नि, अघि जलेको जलिबस्छ होइन।
अँ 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 त्यो एउटा मात्रै जलिबस्छ नि।
अब यो चाहिँ औँसीको ठुटा
ल यस्तो छ है, त्यही भएर अत्यन्तै होसियारी अपनाउनु होला हजुरहरूले पनि। जताततै आगलागी भइरहेको छ। धरानमा मात्रै हाम्रो मेयर साहबले आगो मार्दै हुनुहुन्थ्यो, आज चाहिँ मामा भान्जाको पनि राम्रै भयो।
यो कि एकछिनमा यो खरिएको छ कि त्यहाँदेखि यो सल्किएपछि फेरि यो सल्किन्छ, अर्को सल्किन्छ, त्यहाँदेखि उदयो मुन्टाइदिएपछि सक्यो।
अँ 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 हो, हाम्रो मामा यहाँ हुनुहुन्छ।
हुन्छ, त्यहाँदेखि नसकिने नि
त्यो दिउँसोको धुवालाई त मामा सास फेर्नु पनि गाह्रो हुँदै थियो हौ मलाई त।
गाह्रो पनि हुन्छ
आम्मामामामा यस्तो त्यो पुरै नि
त्यसमा जोड गर्नु कान्छ कि।
आज त इन्भाइरोमेन्ट साह्रै पोल्युसन। आमामा त्यो सास फेर्न गाह्रो भएर मामा सकियो नि घाँसहरू त यस्तो छ।
म पर होइन
हजुर।
अति गरम भएर म चिया खानु गएँ त म त अहिले।
अँ अँ यहाँतिर अघि माटो खनेर लगाउनु भयो।
यो कसको तपाईँको टोपी हो?
हजुर।
कसको टोपी हो?
ए ल हो त रहेछ, मैले अघि झारेको छु नि। हुन्छ मामा, यी लगाएर आएको थिएँ, यहाँ झारिराखेको छु टोपी त। ल आगो मार्नलाई लिएको थिएँ टोपी, टोपी लगाएर टोपी नै झरेछ। धन्यले भेट्नुभयो मामाले,
यहाँ के थियो र? केही थिएन होइन,
केही थिएन। यस्तो सबै जलिगएको छ नि, कालो मात्रै छ सबै।
घसियाँडा थियो होइन,
को को जाँदै थियो मामा पर चाहिँ?
यहाँ बिलबिल
ए अँ त्यही त खत्तम भयो नि, पाइप त सकायो नि अब त्यहाँ माथि पनि।
डेभिडहरू होइन।
यस्तो हावा हुरी छ नि, मरिगयो नि। अब चाहिँ लगभग लगभग घर आइपुग्यो। आज अलिकति राम्रो एक्सर्साइज गराएको छ आगोले।
प्लानिङ गर्ने घर आयो
यस्तो हुन्छ यो। यस्तो चाहिँ विशेष गरेर आगो लागेको देखाउनु भन्दाखेरि पनि तपाईँहरूलाई यो सन्देशको लागि मैले यो भिडियो बनाएको छु। जहीँ तहीँ आगो नलगाउँ, जताततै सलेको काठी नफालौँ, लाइटर नजलाउँ, सिगरेट सेवन गरेको जताततै नफालौँ। विशेष गरेर यो समयमा ठुलो क्षति हुन्छ भनेर देखाएको छु। मेरो भिडियोलाई मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला भन्दै तपाईँहरूबाट म बिदा मागेँ। हजुरहरू म अब घर आइपुगेँ। मामा अब चाहिँ छुट्टिनुपर्छ।
निन्द्रा
तपाईँको त अनि साँच्चीकै धुस्रे र फुस्रे नै भएछ नि त नि पछाडि त कपडा त पुरै हुनु पनि अब के बिहानदेखिको काममा
हो बिएम ड्याम ल कान्छ ल
सकि। ल मामा अब म पनि सरसफाइ गरेर ल ल गुड नाइट है मामा।
ल खाना खानु होला।
ल म पनि घर आइपुगेँ। अब आज थुप्रो गली हजुरहरू, म चाहिँ अब घर आइपुगेँ। अब हातखुट्टा धुने, फ्रेस हुने अनि चाहिँ नि त्यस पछाडि रेस्ट गर्ने हो भन्दै हजुरहरूसँग बिदा मागेँ। हजुरहरू यो भिडियोको मतलब यो हुनेछ कि अघि पनि भने वन जङ्गल जोगाउँ, आगो नलगाउँ भन्ने सन्देशको लागि पनि बनाएको। थुप्रो दुःख पाइयो, हातहरू हेर्नु सबै काटेको छ आगो मार्दा मार्दा। ल हजुरहरू टेक केयर, बाई।